के छ?
दिने भावना भएका मान्छेहरूलाई पनि दिउँ दिउँ लाग्छ।
200जनाकै फ्यामिलीको घर घरमा गइरहेछौँ हामी।
हजुर,
खुसी लागिरहेछ। 9-10 बजी।
कति बज्यो? कति बजीसम्म गर्ने आज?
अनि आज 10-11 बजी।
यो चाहिँ अनुमति पत्र छ। आज चाहिँ हामी राहत को लागि जाँदैछौँ, वैशाख 1 गते आज। हेलो दादा, ह्याप्पी न्यु इयर। आज हामी कुन कुन ठाउँ जान्छौँ?
आज हामी भ्यालीमै हो, काठमाडौँ भ्यालीमा। अब कहाँ कहाँ हुन्छ अहिले एकछिन थाहा हुन्छ। ह्याप्पी न्यु इयर सबैलाई।
औ Happy new year, thank you. हस् ल, ह्याप्पी न्यु इयर उत्सव दादा, happy new
Happy New
Happy new
year.
Year, stay
year.
हामीसँगै
safe from corona.
ल।
Happy new year Palji.
Okay,
नमस्ते नमस्ते।
Happy new year. उहाँहरू चाहिँ हाम्रो यहाँ साउजी
नमस्ते।
के ए
काट्यो काटिसक्यो?
आज काटेको हो कि?
पुगेको देखिरहेको थियो।
म बिहान यस्तो बेहोस भए।
नयाँ वर्षमा नयाँ लुक। अर्को होला है गाडीमा,
टेन्सन भयो होला होइन? के तपाईँहरूले लकडाउन डिस्ट्रिब्युट गर्छ?
आज हामी सबैजना हामीमै त्यहीँ जाने।
अब कहाँ जानु लाग्छ अब?
अहिले खै बागबजार जोरपाटी कहाँ कहाँ भन्दै रहेछ नि, सोध्नु छ। कतिवटा यसमा हाम्रो?
यहाँ 80वटा गयो।
80वटा आज, अरू पछि थप्ने त होला होइन?
अब नेक्स्ट आउने भन्ने कुरा भन्नुभयो।
हजुर,
फेरि अरू सामान पनि त हाल्नु पऱ्यो नि त होइन?
सामान लोड गर्दैछु यहाँ त। अब यस बाटो कोटेश्वर जाने कि कहाँ जाने भनिरहेछ होइन, त्यो देब्रे गीतालमा। हजुर,
यो चाहिँ बाँकी सामान हाम्रो यसमा चाहिँ के के प्याक गर्नुभयो त?
यसमा 2.5 किलो रातो दाल, 2 किलो चाहिँ आँटा र एउटा सोयाबिनको प्याकेट, नुनको प्याकेट, एउटा 1 दर्जन बिस्कुट र 2 लिटर तेल पर्छ। त्यही
प्लास्टिक अरू ल्याउनु पऱ्यो है। आजको लागि चाहिँ प्लास्टिक पुग्यो, भोलि
आज त पुग्छ। अब भनौँ न भरे अब लिएर आउनुपर्छ।
हस्।
होइन उताबाट सकेन भनेर के कलरले गर्दा
दिदीको मास्क पातलो देखिरहेको छ।
उच्च कोटिको छ, समाज उच्च कोटिको।
तर होइन, त्यो त पनि बाक्लो पनि हुन्छ।
अझ हेर्नुहोस् त्यहाँ अब पुष्कर दाईको यो निलो भएर एकदमै बाक्लो देखिरहेको छ।
हजुर, निलो भएर।
त्यो बाँध्नुपर्छ। हाम्रो चाहिँ यहाँ सामान लोड भइरहेछ, सामान राखिराख्नु भएको छ सबैजनाले। उत्सव दाई आउनु, उत्सव दाई। अनि यहाँ एकचोटि भन्नु पऱ्यो क्या, लकडाउनमा के के भइरहेछ त हाम्रो?
हेलो, लकडाउनमा अहिले चाहिँ हामी पल शाहजीले चलचित्र प्राविधिकहरूलाई खाद्यान्न वितरण गर्दै हुनुहुन्छ। राजधानी आसपासका हामी दर्जनौँ ठाउँमा पुगेर झन्डै 150 जति प्राविधिकहरूलाई खाद्यान्न बाँड्दैछौँ।
टोटल 200 होला।
आजलाई आज 150 र टोटल चाहिँ 200 भन्ने कुरा आएको छ।
ए आज 150 भ्याउँछ
र लकडाउनमा मैले चाहिँ थर्ड टाइम ब्रेक गरेँ है र खुसी लागिरहेछ। तर हामी सकेसम्म घरमै बस्नुपर्छ।
पर्छ। आज मास्क खोलेर हाई पनि गरिदिनुहुन्छ।
अनि My God, मेरो दारी
आज नयाँ कुरा ए
नयाँ अवतार अलिअलि। र रोशनी राज्यलक्ष्मी शाहको युट्युब च्यानल चाहिँ मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिरहनु भयो होला।
वाउ
र गाइस हेर्नुहोस् मेरो नराम्रो लुक्स।
वाउ, नयाँ लुक उत्सव दादा। ल सको छ, राम्रो देखाएको छ।
र thank you so much. फेरि अब यो लकडाउनले गर्दा पुरै
अब हजुरको फ्यानहरूले यहाँ कमेन्ट गर्नुहुन्छ नि त, कति हुनुहुन्छ, कति फ्यान फलोवर्स हुनुहुन्छ हजुरको?
मेरो फ्यान हो। thank you so much, एकदम खुसी लाग्यो।
म पनि हो।
र उहाँ चाहिँ पलजीको ठ्याक्कै बहिनी है, उहाँलाई
ठ्याक्कै बहिनी है, ठ्याक्कै ठ्याक्कै।
र उहाँलाई फलो गर्नुहोस् अनि युट्युबमा सब्सक्राइब गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, सेयर गर्नुहोस्। अनि मन परे पनि मन नपरे पनि तपाईँहरूले हेर्नु त परिहाल्यो होइन।
परिहाल्यो। ल लगाऊ है, गरौँ गरौँ।
र अहिलेलाई मास्क लगाउँ र डिस्टेन्स मेन्टेन गरौँ भन्दै ह्याप्पी न्यु इयर र stay safe, stay at home.
ह्याप्पी न्यु इयर पनि
Okay, bye guys.
bye, हेर्नु होला।
रमाइलो छ पनि हेर्नु होला। Bye bye.
होइन, तर 700 भयो। त्यो चामल कति भयो? कति कति तपाईँले नभएको पनि 3
अब चाहिँ हामीसँग हुनुहुन्छ Madanji.
Hello, happy new year Roshni.
Hello, happy new year हजुरलाई पनि। अनि
सम्पूर्ण दर्शकलाई ह्याप्पी न्यु इयर। रोशनीको भ्लग जसले हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै शुभकामना नयाँ वर्षको।
अनि यो लकडाउनमा
अनि हामी कोरोनामा छौँ, लकडाउनमा छौँ, हामीहरू विशेष कामको कारणले गर्दा आज बाहिर निस्केका हौँ। विशेष गरी पल शाहले चाहिँ चलचित्र प्राविधिकहरूलाई चाहिँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसकै साक्षी बन्नको लागि हामी पनि आएका छौँ। काम हिसाबले मात्रै निस्केका हौँ, नभए तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला, त्यस्तो नक्कली नबन्नु होला धेरै।
मलाई कामले निस्केको नि।
Thank you so much.
ल thank you so much. हजुरको शुभ चिन्तकहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
I love you all.
ओहो ल बाई बाई।
Bye bye.
चाहिँ यात्रा अगाडि बढ्दैछ। हामी चाहिँ शान्तिनगर गेटमा आइसक्यो। अनि यहाँ चाहिँ हाम्रो पुष्कर दादा। हेलो, ह्याप्पी न्यु इयर हजुरलाई।
Thank you so much. अनि same to you.
Thank you so much.
हजुर हजुर
आज नयाँ वर्ष हामी जाँदैछौँ होइन र
हजुर, हामी सिधै जाउँ, हामी जरीबुटी जाँदैछौँ,
अहिले कहाँ कहाँ जान्छौँ भन्नुहोस् न।
अब चाहिँ हामी कहाँ अहिले जडीबुटी है, त्यहाँ चाहिँ हामी आज कतिजनासम्मलाई बाँड्ने?
जरीबुटी जाँदैछौँ। हजुर, हामी झन्डै झन्डै भ्याएछ भने हामी 100 जनाभन्दा माथि बाँड्छौँ आज हामी।
हजुर 100 जनासम्म बाँड्ने प्लान।
हजुर हजुर, अहिले त्यो तपाईँको चाहिँ नि जरीबुटी जाँदैछु, लोकन्थली जाँदैछु, बोडी जाँदैछु होइन।
ए हजुर
अनि आएर तपाईँको यता के भन्छ ग्वारको साइडमा बाँड्छौँ।
हजुर
अनि त्यसपछि टाइमले भ्याए खण्डमा स्वयम्भू, अनि त्यसपछि आएर तपाईँको चाहिँ उता कपनतिर बौद्ध जोरपाटीमा केही छुटेको छन्।
स्वयं हजुर हजुर।
अनि त्यसपछि आएर अनामनगर र मैदेवी दिल्ली बजार बाँड्छौँ।
ए अरू बाँकी नभए भ्याएको भोलि फेरि भोलि है।
नभ्याएकोलाई भोलि बाँड्छौँ हामी।
ल हामी तिनकुने आइसक्यो।
हजुर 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 हजुर, एकदम नेपाल प्रहरीले पनि एकदम सहयोग गरिरहेछ हामीलाई।
कस्तो कडा छ यो नियमहरू। ठिक छ, राम्रो गर्नुभएको छ।
हजुर।
हरिप्रसादले दुवाकोटमा छ।
दुवाकोट। अनि शान्तबहादुर भाइ रोशन दाई होइन, सोम लामा सुरेश राई।
ऊ ठिमीमा छ हाम्रो। ठिक छ, यहीँ आउने भयो, यहीँ झार्ने सुरेश राई यहीँ।
यो तिनको चाहिँ हामीले
हुन्छ हुन्छ, यहीँ झार्ने भयो भने त यहाँ आउने भयो, किन गाडी
यसको अथोरिटी दिने काम उहाँले गर्नुहुन्छ नि।
आज ताली पनि पर्दैन भन्नुभएको थियो।
कृष्ण गरी बाबु त, कृष्ण कृष्ण अब कृष्ण
के हो यो? के हो यो? पहिले रात थाप्नेको फेरि सेकेन्ड बाटो हो।
छुट्टै हो दाइ, चलचित्र सङ्घको यो चलचित्रको लागि, उहाँहरू टेक्निसियनहरूको लागि।
चलचित्र क्षेत्रमा कुन फ्याकल्टीलाई दिएको त?
टेक्निसियन।
अब चाहिँ साँच्चीकै रियल नायक को फिल आएको छ कि छैन र तपाईँले यो समाजसेवाको भावना उठाएपछि तपाईँलाई रियल नायक भनेर पनि धेरैले भनेको छ होइन?
अनि सबभन्दा पहिलो कुरा भनेको चाहिँ अहिले नायक र रियल नायक भन्दा पनि हामी नेपाली हो, म नेपाली हो। नेपालीलाई नेपालीले अलिक गाह्रो परेको बेला होइन, दुःख परेको बेला नेपाली नेपालीलाई सहयोग गरिदियो।
हामी चाहिँ जडीबुटी आएको छौँ अहिले। जडीबुटी अघि पनि अहिले नरे फाट्यो पेट्रोल पम्प साइडमा छौँ। अब यता झार्दै हुनुहुन्छ सामानहरू।
अर्को को रे बाबु? सुनिल के? ए होइन, सुनिल राउतको त छैन, कृष्ण गरिबको
उता क्यान्सल गरेर यता ल्याऊ।
उता 13 जनामाको नामहरू छ नि त होइन?
अनिल रावत भन्ने होइन?
यिनीहरू एउटै कोठामा बस्छ दुईजना।
सुनिल रावत के पोस्ट हो?
नाम टिपाउँछु, सुर्ती ल्यायो।
यहाँ हाम्रो यहाँ छवटा, अघि त्यहाँ यो हाम्रो ठाउँ पनि लेख्नु है, नरेफाटमा छवटा जडीबुटी गरेर त्यो डिटेल्स राख्नु ल।
यहाँ छवटा, यहाँ छवटा, उहाँ 13वटा। यो नरेफाट, त्यो जडीबुटी।
अब कुन ठाउँ हामी?
ल है,
ल हस्, thank you. ल मेरो भाइ सुरक्षित रह है नानीहरू। ल
सुटिङमा भेटौँ ल।
यो नसा च्यापे जस्तो भएर
ह्याप्पी न्यु इयर। नमस्ते। यहाँ कति हुन्छ हाम्रो?
हाम्रो यहाँ एकजना खरिबट बस्नुभयो।
एक ठाउँ मात्रै हो।
कतिजना? एकजना।
देख्नु भएको छैन तपाईँले होइन? देख्नु भएको छैन नि।
सन्जु
एकदमै सम्झिनु भयो, त्यो ठुलो कुरा हो। किनभने अरू धेरै मान्छेहरू जे जस्तो पनि एउटा त्यो हौसला बनाइदिनु भयो, त्यसपछि अरूलाई पनि दिने भावना भएका मान्छेहरूलाई पनि दिउँ दिउँ लाग्छ। त्यो कारणले अरूलाई पनि हौसला दिने बढ्छ। त्यो कारणले एकदमै सहयोग गर्नुभयो। यसको लागि पनि दुःख छ, कति म्यानेज गर्नु पर्यो, कति के गर्नु पर्यो। Thank you एकदमै।
हामी छौँ गोर्खामा।
अनि त्यसपछि चाहिँ अब उता हामी उता आउँछौँ तिनकुने पछाडि ऊ तिमीले काकाको पसल देखाएको छौ? काका छैन है त्यो कहाँ भनेपछि ठ्याक्कै तिनकुनेको ऊ छ नि, पुलिस चौकी छ नि, पुलिस चौकी देखाएको छैनौ? ल उसो भए तिमी उता काकामा हो, ठ्याक्कै तिमी त्यही तिमी घरकै अगाडि म ल्याइदिन्छु, शान्तिनगरको गेट अपोजिटमा है त। म त्यहीँ आउँछु अनि तिमीलाई है त। ल म हामी बाँड्दै आउँछौँ कि अहिले, ल 20-22 घर भइसक्यो है। ल ल ल,
यो चाहिँ कहाँ गोर्खाभित्र?
गेटको अपोजिट भनेको चाहिँ म भित्रको बाटो आइरहेको छु कि यो भित्रको बाटो भन्नाले म चाहिँ यता युएन पार्क हुँदै आएको होइन। भन्नाले यो कताबाट भनेपछि यो कुन ठाउँ भन्छ यसलाई?
यो त ठ्याक्कै त्यो उसको
ए के महादेव स्थान छ नि, महादेव स्थान, त्यहाँबाट चाहिँ भित्र बाटो आएको म सिधै त्यो भिएस निकेतनको पछाडिबाट होइन।
सुविधा नगर निस्किन्छ होला।
भिएस निकेतन निस्किन्छ भन्नु न।
तिमी चाहिँ ठ्याक्कै के त्यो कुन चाहिँ गल्लीमा बस्छौ तिमी? ए अगाडि नै हो। ल उसो भए ठ्याक्कै आलोकनगरमै भेटौँ है त। तिमी निस्कने, तिमी गेटमा बाहिर निस्क है त। ल ल ल, आलोकनगर भनेपछि अपोजिट होइन त?
हामी ठ्याक्कै त्यहाँ निस्किन्छौँ यहाँबाट।
हिट मान्छेहरूले ढिलो कार्ड बनाउँछ।
यहाँ चाहिँ दुईवटा राख्नु पऱ्यो होइन, शान्तिनगर।
दुईटा हो।
दुइटा अरे, अन्जु जोशी रे।
ए
अन्जु जोशी बाबु
उहाँ के हो हेयर ड्रेसर?
ल
नाम
यो ड्रेसहरू
अन्जु जोशी,
बाबुको नाम के अरे बाबु?
मेरो करण हो।
करण गुलेली लेख्नु न। अनि ड्रेसमा चाहिँ
दिदी तपाईँ आउनु न आलोकनगर गेटमा
छिटो आउनु
जोस हो फेरि। यहाँ आउनु न, गेटमा आउनु न, छिटो कुद्दै आउनु।
बिदा के हो?
सामान
हजुर। बिदा ऊ हेयर ड्रेसर हो।
हेर्दैछ।
दादा
होइन, बाटो त यही हो होइन। हजुर,
मेरो उसमा भिडियोमा के कमेन्टमा के आफै घर घर जानु है भनेर भनेको थियो कि हजुरलाई सबैजना भन्नुभएको थियो, कस्तो भइरहेछ त हजुरलाई आज?
अहिले हामी आफ्नो आफ्नो घरमा गएको छौँ, सबै 200 जनाकै फ्यामिलीको घर घरमा गइरहेछौँ हामी।
हजुर
खुसी लागिरहेछ, प्रत्यक्ष भेट्न पायो होइन, अनि त्यही त चिनेको चिन्न पायो, चिनेको मान्छेलाई चिन्न पायो, त्यही खुसी लाग्यो।
हजुर, हस् ल, खुसी लागिरहेछ। उहाँ दाइको बल्ल फेस देखियो, यता हेर्नु, हेलो। उहाँ धेरै उहाँबाट मेहनत गरिराख्नु भएको छ माथि झर्नु नै भएको छैन तल।
एकदम एकदम मेहनती। उहाँको घर कालीकोट हो।
हजुर,
बोल त मिलन।
कहाँ छिरेको कि त्यो?
होइन एकछिन यता अब यहाँ उता हामी सेड्युल बनाउँदैछ, कहाँ
पन्जाको हालत हेरौँ त।
पन्जा होइन,
ओहो
रुट बनाउँदैछ होइन,
पुरै।
रुट
ए
जानुपर्छ, गाडी बसाल्नुपर्छ, हिँड्नुपर्छ त गाउँ गाउँमा भारी बोकेर हिँड्नुपर्छ।
Thank you so much.
ठ्याक्क एकचोटि छ नि के अरे हामीसँग त यो
Thank you Nepta, thank you Palsa, love you.
thank you, राम्रोसँग
पर्दैन,
हस्
टेक केयर भाइ।
फ्यामिली
हस् हस् हस्।
ल बाबु ल, टेक केयर है, सुरक्षित सब।
हाम्रो दुईवटा काम छ त्यस्तोमा फुर्सदको बेलामा।
यो चाहिँ खरीबोट, शान्तिनगर खरीबोटमा छौँ।
मेकअप होइन, होइन यहाँ त तपाईँ लिन्न, यो समात्नु उयो
thank you.
यो भन्दा यो मेरो टाढो लाग्छ।
यो आज
ल ल नन्दाजी, ल सुरक्षित रहौँ, सबैलाई ध्यान दिनु बच्चाहरूलाई ल।
हस् ल बाई the, हस् बाई।
अब हामी कता जाने? अब हामी यतैबाट चिन्दाखेरि तपाईँसँग हेलमेल हुन मन लाग्यो। तपाईँले सबैसँग हेलमेल हुने बानी देखेँ कि जुन गएर अरू अरू त टाढा बस्ने नबोल्ने हुन्छ नि, तपाईँ सबैले आफ्नै हातले सामान दिनुभयो, बोल्नुभयो, तपाईँसँग त प्रत्यक्ष होइन, खुसी लाग्यो। र यो गर्दाखेरि तपाईँले यो लाइनबाट ब्याक भएर पछि बस्दा भने बुढेसकालमा जुन सामाजिक क्षेत्रमा तपाईँले काम गर्दा फिडब्याक राम्रो आउँछ, के भन्न चाहनुहुन्छ?
यस्तो मैले चाहिँ किन यस्तो उहाँले पनि उहाँले माया गर्नुहुन्थ्यो र मैले माया गरेँ खासमा चाहिँ होइन।
हजुर हजुर
म पनि फिल्ममा हामी सुटिङ गर्दाखेरि हामी एकदम दाजुभाइकै नातामा हिसाबमा काम गर्छौँ हामी चाहिँ सुटिङमा।
हजुर हजुर
जस्तो मैले जति भेटेँ आज लाइटम्यान दाईहरू, जति स्पोर्टको दाईहरू, ड्रेसको दिदीहरू, र के अरे हेयरको, मेकअपको, सबै हामी यस्तै फ्यामिली जस्तै, फ्यामिली मेम्बर जस्तै गरेर काम गर्छौँ।
हजुर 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 हजुर।
सो त्यही भएर अहिले पनि फ्यामिली मेम्बर भएर म आएको।
उहाँहरूले के भन्नुभयो भने अरू त्यस्तो होइन, तपाईँले यस्तो गर्नुहुन्छ
हजुर,
भेदभाव गर्नुहुन्न अनि तल्लो माथिल्लो छुट्याउनु हुँदैन भन्नुभएको
भनेर भेदभाव गर्नुहुन्न, बोल्नुहुन्छ। अरू बाटोमा देख्दाखेरि चाहिँ बाटोमा देख्दा बोल्न खोज्नुहुन्न, तपाईँ बोल्नुहुन्छ, साँच्चै नै मनपर्छ भन्नुभयो कि उहाँहरूले। मैले भने होइन, उहाँहरूको शब्द साबुत लिएर क्वेसन सोधे हो र मैले पनि अनुभव पाएँ तपाईँबाट र खुसी लाग्यो।
यसको लागि thank you so much.
हस् हस्, thank you.
यो माया बाँडौँ, त्यही त हो नि।
हजुर, र हाम्रो यहाँ मिलन भाइ हुनुहुन्छ, यहाँ देव भाइ र यहाँनिर हाम्रो बहिनी हुनुहुन्छ। नाम त हजुरको नाम के नि?
रोशनी, रोशनी राज्यलक्ष्मी शाह फुल नेम भनिदिइहालौँ।
रोशनी। के गर्नुहुन्छ हजुरले? हजुर हजुर हजुर।
हजुर
खास नसकिने र मेरो जिन्दगीमा मैले धेरै कलाकार क्षेत्रको व्यक्तिहरूलाई मैले भेटेँ र भेट्दै गर्दा सबभन्दा मैले उत्कृष्ट उहाँलाई पाएँ। मैले आज एक दिनको जुन 8-10 घन्टाको चाहिँ भेटघाट र घुमाइमा पाएँ र उहाँहरूको टिम लगायत सम्पूर्ण धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चै नै हो
हजुरले उता इन्टरभ्यू लिनु, मैले चाहिँ हजुरको हेरेँ।
हजुर, होइन मैले साँच्चै नै जस्तै अरू अरू हामीसँग हिँड्दा पनि नभेटिने होइन, अब हामी पनि अब भित्रभित्र लगाएर सामाजिक काम गरेका व्यक्ति, तर मलाई किन उहाँ चाहिँ एकदम हरेक मान्छेको मनको कुरा बुझ्ने बोल्ने स्वभावको हुनुहुन्छ, साह्रै खुसी लाग्यो होइन।
हजुर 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 हजुर
आजभन्दा अब म पनि 35 वर्षको भएँ र 20 वर्ष अन्तरालमा यो फिल्म लाइनको मान्छे धेरै वर्षसँग म नजिक भएको व्यक्ति हो, तर पनि अरूसँग यति छिटो हेलमेल भएन, तर उहाँसँग चाहिँ यति सानो समय हेलमेल भयो।
हजुर हजुर
त्यसको लागि पलजीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो 100 ग्रुपको परिवार र निःशुल्क कपडा ब्याङ्कको हाम्रो सामाजिक कार्यमा उहाँहरूलाई सँगै लिएर पलजीलाई र तपाईँलाई, तपाईँ बहिनीलाई सँगै लिएर हामी चाहिँ लिएर हिँड्छौँ, सहकार्य गर्छौँ हामी।
म पनि हजुर अभियान अगाडि हजुर
र नाङ्गोमुक्त देश अन्तर्गत चाहिँ विभिन्न ठाउँमा तपाईँहरूको फुर्सद र हाम्रो फुर्सद र समय अनुकूल मिलाएर सँगै हिँडिन्छ र गइन्छ र गरिबको लागि सेवा गर्नुपर्छ र गरिन्छ पनि।
अवश्य हजुर गरिन्छ।
धेरै खुसी लाग्यो। हस्, धन्यवाद।
हस् thank you. ल अब फेरि हामी काममा नै लाग्छौँ। फेरि फेरि हाम्रो काम जारी नै छ।
सल्लाहकारसम्म हजुर, हामी नेपाल चलचित्र प्राविधिक सङ्घबाट। हजुर, त्यो तपाईँको टिममा तपाईँको यतापट्टि टिपाको नामहरू को को कहाँ कहाँ हो बाबु? 100% यही हो सागर घिमिरे। ओ सागर, ओ सागर, यता ढोको है।
आउँछ तपाईँ म माथि।
ए विमल सर एउटा फोटो
नै।
सागर
निराजन एउटै घरमा बस्नुहुन्छ
के निराजन भने तिमीहरू एउटै रुममा बस्ने हो?
एउटै घरमा।
एउटै घरमा कि एउटै रुममा? किचन एउटै हो? किचन एउटै हो? गफ त कति चलाएको थियो पर्दैन। निराजनलाई तिमीलाई छोडिदिन्छु।
अहिले दुईवटा त यहीँ राखिदिन्छु, दिनु मलाई।
यहीँ राख्छ, जाऊ ल निकाल्नु।
नाम
ल यहाँ यहाँ।
यहीँ
ल यहाँ साइन गर है, साइन गर न।
यहाँ को को हो घरमा?
यहाँ चाहिँ कतिजना अहिले हामी?
एकजना।
एकजना मात्रै हो अहिले?
हजुर हजुर, यो हाम्रो स्पोर्टको भाइ हो।
ए ए
लाग्छ मलाई फोन गरिरहेको थिएँ, मैले बिर्सेँ कि।
अब देवराज बाबु
पल्सर
ल भाइ,
पल्सर है बाबु।
अनि त्यसपछि आज यो चाहिँ
थाहा छ होला नि भाइलाई।
नमस्ते बाबु।
उहाँ चाहिँ के स्पोर्ट हो?
स्पोर्टको के नाम बाबु एकचोटि?
ए
सुनिल भण्डारी। पल्सर यता आउनु। ए यता
हजुर,
आफ्नो केयर गर्नु ल बाबु। ल बाहिर धेरै ननिस्किनु, त्यहाँ राख्नु, पहिला त्यहाँ राख्नु। अनि
एक महिना पुग्छ।
ल तिमी एक्लै बस्ने हो? ल केयर गर ल। ल एक मिनट पुग्छ नि।
ए ल
अब तिमी आउनु।
ल हुन्छ भयो।
अनुहार देखा, त्यहीँ अनुहार देखाउनु त्यहीँबाट ल।
यो चाहिँ भक्तपुरको राधे राधे भाटभटेनीमा
त्यो विमल पौडेल भन्नेले ढकालले कल गर्दै थियो, तिमीलाई गरेको
छौँ हामी। यो चाहिँ यो छ
दुवारको
सेल्फी लिने होला नि भाइले।
उहाँ ल्याएछ नि इन्टरभ्यू।
त्यत्तिकै महापुरुष हुन्छ।
उहाँ पनि बिचरा खाना खुवाउनु सधैँ होइन मान्छेहरूलाई।
खाना फ्रीमा खाना खुवाउनुहुन्छ
14 दिन भएर आफ्नो बच्चासँग खाना नखाएको।
ए हो,
महापुरुष।
फ्रीमा खाना नि खुवाउनुहुन्छ, फ्रीमा लुगा पनि बाँड्नुहुन्छ। 100 एस ग्रुप र निःशुल्क कपडा ब्याङ्कको चाहिँ स्थापक उहाँ हो।
ए लुगा खाना के के गर्नु छ भन्नु त, मलाई पनि थाहा छ।
के के हुन्छ तर?
यस्तो हामीले नेपालको तल्लो वर्गको गरिबको लागि हामीले काम गर्ने।
हजुर हजुर
हाम्रो 100 ग्रुप र निःशुल्क कपडा ब्याङ्क छ।
हजुर
हामीले देशैभरिको गरिबहरूको लागि तल्लो वर्गलाई हामीले काम गर्छौँ र यसैमा यो देशमा बाह्य होस् आन्तरिक हस्तक्षेप त्यो विरुद्धमा हामीसँग अहिले 13,000 युवा समूह छ।
हजुर हजुर
अहिले भ्यालीमा 300जना चाहिँ युवा समूह चाहिँ मेरो कमान्डमा छ अहिले तत्काल पनि, जुनसुकै बेला पनि हामी मिलाउन सक्छौँ।
हजुर हजुर ए हजुर
र
ए हजुर, यो चाहिँ संस्थाबाटै गर्दै हुनुहुन्छ हजुर मिलेर होइन?
हजुर संस्थाबाट अहिले हामीले डेली 300देखि 500जनालाई ज्याला मजदुरी गर्ने, बाउ अपाङ्ग अशक्त असहायका लागि हामीले खाना खुवाइरहेको छ निरन्तर।
हजुर हजुर हजुर
हामी पशुपतिमा 100जना, त्यसपछि चाहिँ त्यो चाबेलको चाहिँ हाम्रो उस छ के अरे हायत होटलको पछाडिपट्टि चाहिँ दृष्टिविहीनहरू 50जना, अनि त्यहाँ रत्नपार्क एरियामा 100जना र पुरानो बस पार्क एरियामा र कलङ्की एरियामा डेली खाना खुवाउँछ।
हजुर हजुर ए अँ।
आज हामीले बिहान 300जनालाई हामीले खाना खुवायौँ।
अहिले चाहिँ हामी बालाजुमा आइपुग्यो। 5 बजे छ बेलुकाको, 5 बजे है बेलुका।
के अरे
हजुर, यहाँ चाहिँ कति?
यहाँ तिनजना, यसलाई सोह्रखुट्टे एरिया भन्छ।
तिनजना। सोह्रखुट्टे हो बालाजु होइन, सोह्रखुट्टे।
सोह्रखुट्टे बालाजु हामी नेक्स्ट जाँदैछौँ है।
ए यहाँबाट
कतिजना? तिनजना?
तिनजना।
तिनजना,
रामचन्द्र दाइ बाबु। ल ल तिमी उतै गर। ए एकजना आऊ, तिमी आऊ।
सोह्रखुट्टेमा तिनजना हुनुहुँदो रहेछ।
दुइटा मात्रै झार्ने, तिम्रो उता झार्नु भन्यो, दुइटा मात्रै झार्नु।
दुईवटा अहिले यहाँ।
ल लिउ लिउ लिउ। को नेपाल टारको के नाम?
ल है
हजुर, मिलन कटवाल। उनीहरू नेपाल टार बस्छ
मिलन नेपाल हो।
हामी चाहिँ अब बालाजु जाँदैछौँ।
बालाजुको ल्याबमा भन्नु
ल्याबमा।
बालाजु ल्याबमा हो।
एनएफडिसी
वनस्थली एनएफडिसी साइडमा छु, बाहिर
जति फिल्म सुटिङ हुन्छ यहीँ सुटिङ हुन्छ है म्याक्सिमम्।
यही एनएफडिसीमै हो।
ए ए
दारी के छ?
ए यो दारी।
सुटिङ हुने ठाउँ।
हेलो,
नमस्ते नमस्ते।
ए हजुर,
एकदम मलाई चाहिँ एकदमै माया गर्ने हाम्रो के स्पोर्टको भाइ हो होइन, दारी भन्छौँ हामी चाहिँ।
ए तपाईँहरू आज भ्याउँदैन होला होइन, घर
ए दारी भन्नु।
एकदम मलाई चाहिँ बिहानदेखि बेलुकासम्म खुवाउने,
जानु, भोलि गरौँला ल।
ए
एकदम केयर गर्ने।
हो के नाम हो तपाईँहरूको?
ए
हेलो
नमस्ते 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 नमस्ते।
सङ्गीत, ल भोलि गरौँ ल।
ल तपाईँहरू यहीँ हो, सँगै हो?
नमस्ते नमस्ते।
नमस्ते।
दिदी नमस्ते।
ओ my God, यो चाहिँ बालाजु।
ए
राकेश दाहाल के हो बाबु बिदा
स्पोर्टमा
है?
प्याकेटमा दारी लेख्दा
दारी
दारी छ उहाँको होइन।
दारी लामो छ नि उहाँ त।
एकदमै माया, मलाई माया गर्ने एकदमै।
होइन यो देवराज भण्डारी।
सरी है, हजुरको नाम बिर्सेँ मैले।
देवराज भण्डारी।
उहाँ चाहिँ किचनमा हुनुहुन्छ,
हजुर।
धेरै खाना खाएको उहाँको यहाँ घरमा।
खाना एकदम मिठो पकाउनुहुन्छ उहाँले चाहिँ।
ए
अनि उसले मलाई बिहानदेखि बेलुकासम्म के खाने दादा, के खाने दादा भनिरहन्छ बिचरा।
है माया। ल
ल आउनु आउनु बाबु बाबु
ल साइन एकछिनमा गर्दा नि हुन्छ।
के भन्नु?
हेलो, साइन एकछिन गरेर आउनु न। ल्याउ ल्याउ,
जाने होइन एक महिना होइन त?
बिस्तारै त्यहाँ राख्नु, एकचोटि त्यहाँ राख्नु। ल ल उता उता
ल दारी
ल दारी साहब ल
है,
कपाल पनि लामो रहेछ भाइको।
ल ल
ल है, ल ठिक छ होइन त?
ल
ल केयर गर है बाबु।
कहिले सँगसँगै मैले तपाईँलाई खाना खुवाउँदा खाँदा खाँदा के भन्छु, दोकान चाहिँ गर्नु है।
ल आउँछ, सुरक्षित रहौँ है, बाहिर धेरै ननिस्किनु ल।
ठिक छ, भित्रै सबै ठिक छ। उतै भेटौँला सुटिङमा है।
बाई बाई, नमस्ते। ओके, सक्नुहुन्छ? पख्नु पख्नु, म तानिदिन्छु बिस्तारै, चुडेलाई बिस्तारै बाटोमा।
यसो चुक्किन्छ यो स्योर हो, पारी पनि चुक्किन्छ हो।
अँ एकछिन रोक्दै हुन्थ्यो गाडी, फेरि कस्तो मान्छेहरू हो, त्यो चुडिन्छ बिस्तारै। ल हामी चाहिँ अहिले नेपाल टार जाँदैछ। बाटो चाहिँ अप्ठ्यारो रहेछ। ओहो,
सधैँ यस्तै हो यो ठाउँको बाटो चाहिँ बनिरहन्छ यहाँ, बनाउँदैछ शरीरले र बन्दैन कहिले पनि।
जहिले यस्तै हो, बन्छ भन्ने आशमा छौँ।
विगत 10 वर्षदेखि।
दादा आज खाजा के के खाइस्यो त?
आज पानी खाइयो, बिस्कुट खाइयो।
2 पिस बिस्कुट खाइयो। पुष्कर दादाले पनि 4 पिस,
मैले 4 पिस खाएँ। हजुर
4 पिस, हामी चाहिँ 2 2 पिस खायौँ।
हजुर हजुर
अनि पानी खुल्दैन, ठिकै छ।
अब होटल पनि खुला हुन्न होइन, खाजा खानलाई पसल खुला हुन्न।
ल अब
मैले फकाएर खिचेको छु।
बाटो त गाह्रो रहेछ। अब चाहिँ यो नेपाल टार म अहिलेसम्म गएको छैन आज।
मोटरमा आएपछि अनि खस्केको।
यो चाहिँ अष्टनारायण हलको ठाउँ हो।
ए यहाँ हो अष्टनारायण हल?
अब ऊ त्यहाँ माथि हस्टेललाई
त्यो
ए म त यहाँ पनि आएको छु।
चाहिँ उ त्यो निलो छ नि त्यहाँ, त्यहाँ।
ए ए हजुर हजुर, ए अष्टनारायण हल त्यता, हामी चाहिँ नेपाल टार।
त्यहाँबाट
अब
नेपाल जाँदा नेपाल आइसक्यो, अब चाहिँ हामी उता जान्छौँ
ए हजुर,
हेलो मिलन, तिम्रो को को एक्लै हो कि अरू
मनमैसी भन्ने ठाउँमा।
ल अब उतै गएर हामी भेट्छौँ।
पनि साथीहरू छन्? एक ल आउनु आउनु पालेसित।
यो चाहिँ नेपाल टार चोकमा आइसक्यो हामी, नेपाल टार। अलिकति टाढा टाढा बसिदिनु, टाढा टाढा बसिदिनु है। हामी चाहिँ गङ्गोबुमा छौँ अहिले, बेलुकाको 6 बज्न लागिसक्यो। अनि कस्तो भइरहेको छ त हाम्रो यात्रा?
एकदम रमाइलो लागिरहेछ, किनभने सबै प्राविधिकहरूको घर घरमा पुगेर पलजीले चाहिँ एकदम के भन्छ खुसी मानिरहेछ होइन।
यात्रा
हजुर हजुर।
अरू भए कति टेन्सन लिन्थ्यो होइन, उसले एकदम टेक्निसियनको दुःख आफ्नो दुःख सम्झेर।
अनि अब कहाँ जान्छौँ?
हामी अब वसुन्धरा चौकी त्यहाँ दुईजना हुनुहुन्छ अरे।
वसुन्धरा चौकी। ओके, लास्ट वसुन्धरा चौकी आइपुग्यो, वसुन्धरा चौकी।
उहाँ चाहिँ हाम्रो नवराजी है, हाम्रो एकदमै मेरो मिल्ने साथी, उहाँ क्यामेरा पर्सन हो।
हजुर हजुर,
उहाँ पनि नेप्टामा आबद्ध हुनुहुन्छ, सदस्य हो उहाँ। र बिहानदेखि बिचरा खटिराख्नु भएको छ होइन, दिइरहेको छौँ हामीले, सबैजना खटिरहेको छ, सबै खटिरहेको छ।
खटिरहनु भएको छ मेहनती सबैजना। ल धन्यवाद सबैलाई।
अघि
भिडियो रेकर्ड भइरहेको छ, हात तल दाइ त झारु नरौँ गर्नु।
ल जानु त
रात हो।
चारजना तिनजना छ होइन, सेतो पुलको मुखैमा छ, त्यहीँबाट अनामनगर छिराउँ क्या, सक्यो। ल पलले त्यही भनेछ। ल ल ल
सेतो पुल जाउँ पहिला। यसो किङ्सवे
यो चाहिँ
यो के
मजा।
किङसोई दरबार मार्ग। अब हामी सेतो पुल जान्छौँ। कति बज्यो? कति बजीसम्म गर्ने आज?
अनि आज 10-11 बज्छ।
10-11 बज्छ?
खोइ आउनुहोस् आउनुहोस् ल।
आउनु आउनु छिटो।
लिइहाल।
ल
एउटा ठाउँमा बस्छ, एउटै झार्दैन, अनि अर्को एउटा के नाम राकेश
राकेश।
यहाँ अनामनगर कति हुने भयो?
अनामनगर यहाँ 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 अहिले चाहिँ सेतो पुलमा दुईजना।
हजुर अहिले सेतो पुल त्यो भइसक्यो अघिको। यो सेतो पुल हो?
यो यसलाई नि सेतो पुल एरिया भन्दो रहेछ।
ए सेतो पुल हो यो? ए अबको चाहिँ यहाँ दुईजना हो।
सेतो यहाँ दुईजना, यहाँबाट हामी अनामनगर जान्छौँ।
ए यो अनामनगर, म त अन्धधुन्द अनामनगर सेतो पुल आइपुग्यो हामी।
होइन होइन, बिचरा। हजुर हजुर, सेतो पुल है, दुईजना।
ए यहाँ दुईजना, अनामनगर फेरि।
खोइ फोन गर न।
आइपुग्न लाग्यो अरे।
हामी चाहिँ अहिले अनामनगरमा नै छौँ। टाइम चाहिँ 7:30 बज्न लाग्यो। अब आजको लागि चाहिँ यहीँ नै सायद लास्ट होला। अब भोलि फेरि हामी कन्टिन्यू गर्छौँ। अब के हुन्छ लास्टमा चाहिँ म दादाहरूलाई यहाँ सोध्छु।
यो है 18जना अनामनगर ल्याउँछ होइन क्लास।
अनामनगरमा कतिवटा झार्नुपर्ने भयो?
अब पढ्नु ल त्यो, अब यो सबै लान्छन् अनि लास्टमा चाहिँ भन्नु काउन्ट गर्नु पर्ला। अहिले यति नै भन्ने चाहिँ अलिक
कसको नाम है?
रविन्द्र रविन्द्र गीता तिमी के खान्छौ भित्र खाऊ
हजुर।
छ भातै छ, खानै बाँड्न लाने अब।
ए होइन, यो मात्र छोड्छु।
ल अर्को छ खोइ नाम लाइन
उद्धव उद्धव उद्धव
सबैले साइड साइड बसेर एक एकजना आउनु।
उद्धव उद्धव लेख त्यो, उद्धव ल्याऊ, उद्धव ल्याऊ।
उद्धव
अँ
पालसी उद्धव कि सूर्य खोइ सूर्य खै त त्यो
ओली सूर्य भागेर बस्छ। हिमाल होइन, हिमाल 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 हिमालको
हिमाल
हिमाल छैन।
हिमाल उता उता हिमाल ल। यो हुल नगर न, पालिसी लाउनु प्लिज, पालिसी लाउनु।
अलिक टाढा टाढा बस्नु।
अलिक अब हिमाल हिमालको नाम
आफ्नो पोस्ट पनि टिपाउनु ल सबैले।
सबैको आफ्नो विधा पनि टिप्नु, विधा
साइन गराएछ।
उसको विधा के हो त्यो? हिमाल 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 कुन विधाको, कुन डिपार्टमेन्ट?
शर्मा शर्मा। क्यामेरा टेकर।
यहाँ धेरैलाई त चिन्छ।
के नाम उहाँको?
उद्धव ओली।
के?
ल उद्धव ओली जानु त।
ल
लाइटम्यान सन्तोष सन्तोष लामा।
अलि पछाडि पछाडि पालिसी।
यो दिन
भाइ अलि पछाडि। त्यहाँ राख्नु अनि बोरा दिनु।
सन्तोष लामा उद्धव के अरे यो दिन लेखेको छ। हो मनोज।
चामल माथि राखिदिउँ, ठिक हुन्छ। ल बाबु बाबु लिउ।
के अरे बोलाउ।
यो पाइसक्यो त भयङ्कर खतरा हुन्छ नि। राई समालको होइन, पल्साको चाहिँ फलाम भइसक्यो। कहिले सलाम कहिले फलाम है।
अब को बाँकी छ?
यो भाइको नाम लेख। उसको पनि लेखिदेऊ, पिके।
चामल छेउमा सुरेश
उसको पनि लेखिदेऊ।
खै मान्छेहरू
यहाँ खाली हुने बित्तिकै आउनु न।
बाबु यहाँ आउनु। चामल चामल पल चामल एकछिन एकछिन यतै बस्नु। डिस्टेन्स बस्नु है।
नम्बर अलि लाग्यो।
ए एउटा पोको भयो होइन, यो तल समात बाबु, तल चुडी चुडी। अनि पालिसी नै के नाम भाइको? टिप्यो एकछिन है एकछिन। पङ्कज बिष्ट।
पोस्ट के हो यार?
उसको डिपार्ट है, डिपार्ट। पङ्कज क्यामेरा टेकर। चामलले चामल चामल भयो भने चामल माथि ठ्याक्क ल अलिक डिस्टेन्स चाहिँ उता पुग्नु।
लाइट बालिदिएको है, फेरि यो मोबाइल खिचेको।
खोइ दिपकले के गरे?
पङ्कज अरू नेक्स्ट।
अर्को अर्को सूर्य, अर्को को छ?
सूर्य को छ पठाउ त बाबु।
दीक्षाले ल्यायो। ल त्यो पाएको जति चाहिँ जाउँ है बिस्तारै।
पाएको जति उता उता।
गएको जति जाउँ है बिस्तारै। हिमालले ल्यायो।
हिमालले।
खाद्यान्न पल्साजीको पहलमा हामीले बाँड्ने कोसिस गऱ्यौँ र बाँडियो पनि।
हजुर हजुर।
र प्रत्येकको नाम विधा अनुसार हामीले प्रत्येक पानाहरूमा लेख्दै गएका छौँ, ठाउँ ठाउँमा
कुनै पनि मिसप्लेस नहोस् होइन, भोलिको पनि यसरी जिगज्याग नहोस्, त्यसको लागि एकदम प्रश्न गरेर भोलि हामी सेड्युल बनाउनु पहिला भोलि 9 बजे हामी सबै टिम बसेर छलफल गरौँ, अनि त्यसपछि 12 बजे पछाडि हामी मुभ गरौँ ल। किन
आजको सानो टाइममा पनि 1 बजेदेखि सुरु गर्दा पनि छिटै नै सकियो आज।
ल आजको यो मेहनती सबैजना यहाँ मेहनती यहाँ हातहरू हुनुहुन्छ है यहाँ सबैजना। ए आजको चाहिँ सफल भयो हाम्रो।
आज चाहिँ हामी 100 जना फ्यामिलीलाई चाहिँ भेट्यौँ होइन।
हजुर, सही परिवारलाई।
सही परिवारलाई।
अझ अहिलेसम्मको आज के भन्छ रात वितरणको चाहिँ तेस्रो दिन हो। पहिलो दिनमा भोलिमा आएको कारणले एकै ठाउँमा सबैजना चाहिँ भेटघाट भएको कारणले हामी त्यति धेरै कुद्न परेन। तर आज त सिङ्गल सिङ्गल मान्छेलाई सबैलाई सेपरेट सेपरेट बाँड्दाखेरि बढी टाइम गयो। त्यसमा पनि अब हामी कोही पनि नथाइकन जसको घरमा चाहिँ हामीले अभाव भइरहेछ त्यो समक्षमा पुग्नको लागि हामी जानुपर्छ भनेर हामी सबैको चाहिँ नि सोच एउटै बनाएर हामी लागिरह्यो। अझ पलले चाहिँ के भन्छ, दाइ म थाकेको छुइनँ, म लाग्छु दाइ, नातिस् तपाईँहरू भनेपछि झन् अझ हामीले हौसला बढ्यो क्या हामी प्राविधिक सङ्घको टिमलाई। त्यही भएर अनि त्यस्तै हाम्रो 100 ग्रुपका चाहिँ विमल पन्थीजी हुनुहुन्छ, उहाँले झन् हामीलाई यति धेरै सहयोग गरे। आज तपाईँको न्यु इयरको दिन 500 जनाभन्दा बढीलाई उहाँले खाना खुवाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसको बावजुद पनि उहाँले टाइट सेड्युल पनि हामीलाई चाहिँ टाइम निकालेर हामीलाई चाहिँ हामीसँग चाहिँ उहाँले सहयोग गरिदिनु भएको छ। त्यसको लागि नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्बन्ध तपाईँको चाहिँ 100 ग्रुप्स र नेपाल चलचित्र प्रावि सङ्घको सम्बन्ध आजदेखि सुरु भयो। अब अनन्तकालसम्म यात्रा हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर,
त्यसका लागि तपाईँ हन्टेस ग्रुपको सम्पूर्ण टिमलाई नेपाल चलचित्र प्रावि सङ्घको तर्फबाट अनि पलजीले पनि भनिदिनुहुन्छ, हाम्रो तर्फबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर,
धन्यवाद।
मेन कुरो त्यही हो, सबै टिमलाई धन्यवाद होइन, खट्नुहुने टिमलाई र सम्पूर्ण टिम, अब नेप्टाको सम्पूर्ण टिमलाई, दाइ लगायत सम्पूर्ण टिमलाई धन्यवाद।
हजुर हजुर
र त्यही त अब हामी सकभर पुग्ने कोसिस गऱ्यौँ फ्यामिली 100वटा फ्यामिलीमा आज, र भोलि बाँकी 100वटा फ्यामिलीलाई चाहिँ भोलि भेट्दैछौँ। त्यही नै हो, सबैजना चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नुहोस् होइन, त्यही नै भन्न चाहन्छु है।
हजुर हजुर।
ल हस्,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सबैजना एनर्जेटिक हुनुहुन्छ मेरो नेप्टाको टिम, सबैजना।
सबैजना हुनुहुँदो रहेछ,
Thank you, bye bye.
Gita पौडेलजी, हाम्रो चाहिँ देवराज गुरुङजी, हाम्रो एकदम अहिलेको चाहिँ व्यस्त सिनेमाटोग्राफर हाम्रो तपाईँको चाहिँ नि के भन्छ नमराज उप्रेतीजी, हाम्रो लक्ष्मण खरेल भाइ होइन, एकदमै उहाँहरूले जहाँ जहाँ तपाईँको चाहिँ नि हाम्रो गाडीले नभ्याएको ठाउँमा नजाने ठाउँमा मोटरसाइकलमा बाइकमा हो भने हामीले पुऱ्याएको छ टाढा टाढा,
क्यामेरा मिलन बोगटीजी।
पुऱ्याउनु भएको छ।
Thank you.
त्यही भएर अझ सजिलो भयो हामीलाई।
ल भोलिको दिन पनि हामी यसरी सफल पारौँ है।
हस् हस् हस्, thank you so much, thank you so much.
सबैजनालाई धन्यवाद। ल bye. हस्।